नेपालले के गर्यो भने योजनाबद्ध हिसाबले इन्डियाको टाङमुनि छिरेर हाम्रो प्रधान सेनापतिलाई इन्डियाको प्रधान सेनापतिभन्दा मुनिको पदको मान्छेसँग बराबरी बनाइदियो। को भेट्न आउँदैछ भन्ने स्केड्युल पनि प्रधानमन्त्रीलाई थाहा छैन यार। मेरो देशको प्रधानमन्त्रीलाई त्यति थाहा छैन। म कस्तो निरीह प्रधानमन्त्रीको नागरिक छु। यी सबैको सिद्धान्त एउटै हो कि चुनावमा सकेसम्म बढी खर्च गरेर चुनाव जितेपछि पहिलो काम त्यो चुनावमा भएको खर्च असुल उपर गर्ने। एउटै पार्टीको सरकार हुन्छ, तिनले एक कल टेलिफोनको भरमा अर्बौं लुट्ने, भ्रष्टाचार गर्ने, ईश्वर पोखरेलहरूले यी यस्तै स्वास्थ्य सामग्रीका नाममा भ्रष्टाचार गर्दा कर्मचारीले रोक्नुपर्ने, यिनको कुर्सी अहिले ढलो भने यिनले केही काम गर्न नसक्ने भयो भने यो देशलाई धेरै फाइदा हुनेवाला छ। गर्न
त्यसो भए अहिले केपी शर्मा ओलीको आवश्यकता छैन देशमा, उहाँ प्रधानमन्त्रीबाट हटेकै राम्रो हो।
कुनै उहाँ न केपी ओली नजन्मेको भए राम्रो हुन्थ्यो। यो देशको मूल समस्या भनेको नेपालको सरकार विदेशीले ढाल्ने र बनाउने हो, जो प्रधानमन्त्रीहरूले नै भनिसक्नु भएको छ।
दर्शकवृन्द नमस्कार, सूत्र टिभीको प्रस्तुति कार्यक्रम साझा सरोकारमा तपाईलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक एवं अधिवक्ता स्वागत नेपाल। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
एकदम धेरै धेरै धन्यवाद ऋषिजी।
अहिले कोरोना भाइरस कोभिड-19ले विश्व नै गुज्रिरहेको अवस्था छ। यसबाट हामी पनि अछुतो रहन सकेका छैनौँ। यसको रोकथाम नियन्त्रणका लागि सरकारले जस्तो खालको भूमिका खेल्नु पर्थ्यो त्यो भूमिका अलिकति अपर्याप्त भयो र गैरजिम्मेवार भयो सरकार भन्ने कुरा पनि उठिरहेको छ। यसमा तपाईँलाई के लाग्छ?
पहिलो कुरा त हाम्रो कृषि मन्त्रीले सिमल तरुल सखरखण्ड चिन्दैनन्, छुट्याउँदैनन्। स्वास्थ्य मन्त्रीलाई स्वास्थ्यसँग सम्बन्धित आधारभूत जानकारी छैन, हुँदैन, यो व्यवस्थामै हुँदैन। जहिल्यै हावादारी गफ दिएर हिँडिरहने मान्छे गफ गरेको भरमा एकैचोटि स्वास्थ्य मन्त्री हुन आउँछ, जो विषय विज्ञ होइन, जहाँ गफ मात्रै दिने सांसदहरू जीवनमा एउटै कोर्समा पढेको किताब बाहेक कुनै किताब किनेर पढेका हुँदैनन्। पढिहाले भने तिनकै जर्मनीको, चाइनाको, तपाईँको चाहिँ होइन अरू अरू मुलुकका चाहिँ मान्छेहरूले कसरी बन्दुक पड्काए, के के गरेर चाहिँ क्रान्ति सशस्त्र इत्यादि गुन्डागर्दी गरे भन्ने किताब मात्रै पढेका हुन्छन्। अनि ती मान्छे मन्त्री भएपछि के हुन्छ त स्वास्थ्यमा? स्वास्थ्यसँग सम्बन्धित विषयमा एकजना चाहिँ केशव प्रसाई जस्तो कर्मचारीले जनताको उपचारका लागि होइन कि भ्रष्टाचार गर्ने योजना बनाएर ल्याएको फाइल साइन नगरेको कारणले चाहिँ औषधि इत्यादि अरू चाहिँ स्वास्थ्य सामग्रीहरू खरिद गर्न सकिएन, होइन, अनियमितता गर्न नदिँदा पो स्वास्थ्य उपचार गर्न पाइएन, खरिदै गर्न पाइएन कर्मचारीले गर्दाखेरि भन्ने जवाफ प्रधानमन्त्रीले दिए।
खरिदमा अनियमितता भयो,
यसो भएको हुनाले संविधानभन्दा माथिको त्यो एउटा निम्नस्तरीय समिति गठन गरेका छन्, जसको नाम उच्चस्तरीय राखेका छन्। त्यो चाहिँ ईश्वर पोखरेल भन्नेको चाहिँ त्यो ईश्वर पोखरेल भन्नेको संयोजकत्वमा भ्रष्टाचारै गर्ने उद्देश्यले देखिदेखिकन कानुनमा कहीँ नभएको, संविधानमा कहीँ नभएको, प्रदेशको सरकारलाई पनि निर्देशन दिने कुनै व्यवस्था छैन संविधानमा।
सीसीएमसी,
म त कानुनको विद्यार्थी हो। संविधान विरुद्ध यस्तो चाहिँ एउटा निम्नस्तरीय समिति गठन गर्छन् र भ्रष्टाचारीहरू जति मिलेर भ्रष्टाचार गर्ने उद्देश्यले उच्चस्तरीय समिति भन्छन्। कहाँबाट टिप्पणी गर्ने, होइन? विश्लेषण भनेको के हो? विश्लेषकहरूको हालत र अवस्था फेरि उस्तै छ। विश्लेषण मजाले गरिरहेको हुन्छ अनि थपक्क एउटा सानो विश्वविद्यालयको केमा नियुक्त गरिदिन्छ, त्यही विश्लेषक चुप लागेर बस्न थाल्छ। फेरि त्यो एउटा नरवाणे भन्ने आएको थियो, त्यो इन्डियाको सेनापति नै होइन, सबै नेपालका मिडियाले सेनापति भने, सरकारले पनि सेनापति भने, उनी त दोस्रो वरीयताको मान्छे हुन्, त्योभन्दा माथि अर्कै छ।
उहाँ भारतको स्थल सेना प्रमुख होइन?
स्थल सेनाको प्रमुख हो, तर नगरपालिकाको नगर प्रमुखको चाहिँ हैसियत आइजिपी हुन्छ त। त्यहाँ तपाईँको चाहिँ नौसेना भन्ने छ बेग्लै, नौसेनाको अध्यक्ष, तपाईँको चाहिँ जलसेनाको अध्यक्ष बेग्लै छ, वायु सेनाको अध्यक्ष बेग्लै छ, स्थल सेनाको अध्यक्ष बेग्लै छ। यिनीहरूको बिचमा विवाद हुन्थ्यो कि त्यो स्थल सेनाले भनेको जलसेनाले मान्दैन थियो, जलसेनाले भनेको वायु सेनाले मान्दैन थियो।
अनि यिनीहरू बिचमा को ठुलो भन्ने थियो, तिमीहरू सबैभन्दा ठुलो, तिमीहरूभन्दा माथिको, यिनीहरू चाहिँ एउटा एउटा सेनाका टुकडीको अध्यक्ष, तिमीहरू सबैको प्रधान सेनापति भनेको चाहिँ सिडिएस भन्ने हो भनेर अहिले उनीहरूको कानुनमै व्यवस्था गरेर बिपिन रावत त्यसको चाहिँ प्रधान सेनापति खास उनी हो। उनी सबै सेनाध्यक्षहरूको चाहिँ प्रधान सेनापति हो। तपाईँको चाहिँ चिफ अफ डिफेन्स स्टाफ
त्यसो भए नेपालमा प्रचार गरिए जस्तो एमएम नरवणे भारतको प्रधान सेनापति होइन।
होइन नि, प्रधान सेनापति होइन, उनी दोस्रो वरीयताको मान्छे हुन्। उनीभन्दा माथि चाहिँ तपाईँको बिपिन रावत सिडिएस हुन्।
नेपालले चाहिँ किन उहाँलाई त्यसो भए प्रधान सेनापति मानेर चाहिँ सम्मानका अर्थ अर्पण गरे त?
न अध्ययन छ न जानकारी छ।
मानार्थ उपाधि दियो।
नेपालले के गर्यो भने योजनाबद्ध हिसाबले इन्डियाको टाङमुनि छिरेर हाम्रो प्रधान सेनापतिलाई इन्डियाको प्रधान सेनापतिभन्दा मुनिको पदको मान्छेसँग बराबरी बनाइदियो।
यसरी त वरीयतामा समेत प्रश्न उठ्यो।
हो, वरीयतामा प्रश्न उठ्यो। इतिहासमा पहिलोपटक योभन्दा अगाडि प्रधान सेनापति इत्यादिले गर्ने गर्थे भने अहिले सिडिएस तपाईँको chief of defence staff of India is Bipin Rawat. You can go through the official website of Indian government. अहिले पनि भारतीय सरकारको तपाईँ अफिसियल वेबसाइट हेर्नुहोस्, बडा पदक सदक लगाएर सैनिक ड्रेसमै राउत त विराजमान छन्, उनको हाकिम त माथि अर्को छ दोस्रो वरीयताकोमा। यो कुरा चाहिँ तपाईँको अरूले खासै भनेनन्।
हो, यो विषय बाहिर आएको छैन खासै।
मैले हो
नेपालमा पनि प्रधान सेनापति चाहिँ अहिलेसम्मको अवस्थामा एमएम नरवणे नै भन्ने किसिमकोबाट प्रचार भयो र नेपालले पनि त्यसै अनुरूप सम्मान गर्यो।
हो
खासमा हुनुपर्ने चाहिँ के थियो?
हुनुपर्ने भनेको चाहिँ प्रधान सेनापति जो इन्डियाको भनेर भनियो नरवणेलाई, यिनी दोस्रो वरीयताको मात्र हुन्, यिनलाई यो दिन हुन्न थियो। पहिलो कुरा के हुनुपर्थ्यो भने इन्डियाको प्रधान सेनापतिलाई यो समानार्थ रूपमा चाहिँ दिइने गरिएको जुन पदवी छ यसलाई रोक्नु पर्थ्यो। इन्डिया त देखिदेखि तपाईँको सोझै हाम्रो चाहिँ नेपाल आमा माथि दुर्व्यवहार गरिरहेको मान्छे हो नि। तपाईँको अब उदाहरण दिन पनि मलाई चाहिँ बडा नरमाइलो लाग्छ कि कसैको पनि आमालाई छिमेकीले दुर्व्यवहार गरिरहन्छ पटक पटक, हाम्रो मातृभूमिलाई भन्न खोजेको। अनि उसले के भन्छ भने केही मान्छेहरूको सुनियो कि यहाँ सरकारको चाहिँ तपाईँको पृष्ठपोषण गर्नेहरूको भनाइ कि यति बेला त इन्डियन स्थल सेनाध्यक्ष आएपछि त ऊ झुकेर आयो, वातावरण झन् राम्रो हुन्छ, पोजिटिभली हेर्नुपर्ने,
हो, करिब एक वर्ष भयो संवाद ठप्प छ,
ठप्प छ, अब संवादहीनताको स्थिति चाहिँ तपाईँको आइस तोडियो, आइस ब्रेक भयो भनेर भने।
तोडियो त्यो।
तर हो के भने हाम्री आमालाई दुर्व्यवहार गरिरहने त्यो सधियार, म तिम्रोमा खाना खान आउँदैछु, मलाई स्वागत गर्न ठिकठाक पर, तर अरू सबै परिवारका सदस्यको आँखामा पट्टी बाँधिदेऊ र भित्र बसेर तिम्री आमासँग म जेसुकै गरेर फर्किन्छु अनि मलाई राम्रोसँग बिदाई गर भन्दै भन्दै आयो, हुन्छ मालिक भनेर भनियो। यो चाहिँ परिवारको सदस्यहरू सबैले र परिवारका सबै सदस्यको आँखामा पट्टी बाँधेर आमासँग भित्र गएर के के गर्यो थाहा छैन। यो भनेको के हो भने हाम्रो आँखा भनेको सञ्चार माध्यम हो, तपाईँहरू हो। तपाईँहरूलाई नरवणेको भिजिटमा चाहिँ विशेष प्रेस पास दिइयो। धेरै साथीहरूले नरवणेको सवालमा भएका विरोधहरूको चाहिँ कभरेज गर्दाखेरि त्यसलाई डिलिट गर्न लगायो। हेर्नु, मुद्दा गर्नु पर्यो भनेर मसँग आउनुभएको छ सञ्चारकर्मी साथीहरू, नभए साइबर क्राइम लगाउँछु भनेर चाहिँ डिलिट गर्न लगाइएको छ। म आफैले संयुक्त राष्ट्रसङ्घको चाहिँ तपाईँको महासचिव बान की मुन नेपाल आउँदा रिपोर्टिङ गरेको, उहाँसँग इन्टरभ्यू गरेको थिएँ। म आफैले एमनेस्टी इन्टरनेसनलको चाहिँ तपाईँको इन्टरनेसनल चेयरपर्सन पियरे साने आउँदाखेरि चाहिँ गरेको थिएँ। म आफैले जापानको प्रधानमन्त्री नेपाल आएको बेला योसिरो मोरी नेपाल आउँदा सौभाग्यवश मैले इन्टरभ्यू गर्न पाएको थिएँ। त्यति बेला अहिले बिबिसीको हाम्रो चाहिँ भगीरथ योगी र मैले सँगै गरेको पियरे सानेसँग इन्टरभ्यू हेर्नु। त्यति बेला सूचना विभागले पहिला दिइरहेको रातो प्रेस पास हुँदाहुँदै पनि अर्को विशेष प्रेस पास जारी गरेर उनीहरू मात्रै पत्रकारहरूलाई चाहिँ भेट्ने व्यवस्था एउटा सञ्चार माध्यमको एकजनालाई दिएको थियो। कुनै कुनै राष्ट्रिय दैनिकहरूलाई दुई तिनजनालाई दिएको थियो। संसदको समिति हो।
ठ्याक्कै भन्दाखेरि अहिले भारतीय सेनाध्यक्ष एमएम नरवणेको नेपाल भ्रमण अहिलेको अवस्थामा उपयुक्त थिएन, आवश्यक थिएन।
यो पहिलो कुरो अब कहिल्यै नहुने गरी रोक्नु पर्थ्यो। दोस्रो कुरो अहिले त पूर्ण रूपमा अनावश्यक थियो। तिनीहरू आउँदा भेटघाट गर्नलाई चाहिँ केपी ओलीलाई कोरोना चाहिँ नसर्ने, अनि यहाँको उनको पार्टीभित्रको चाहिँ सचिवालय सदस्य कुनै के के बैठक गर्दा चाहिँ कोरोनाले हुँदैन भन्ने उनले जवाफ दिएको त्यही हो नि। अब इन्डियन रको नेपालको दोस्रो वरीयताको कर्मचारी भनेको त केपी ओली नै हुन्। आफ्नो हाकिम आएपछि आफ्नो हाकिमलाई वार्षिक प्रतिवेदन, उनको प्रगति विवरण बुझाएर पठाए। उनले भन्दै थिए कि मोदीले त दुध पठाउँछु भनेका थिए, त्यो सामान त पो आएछ भन्दै। तपाईँलाई एक हप्ताको कार्यक्रम थाहा छ नि तपाईँको के छ होइन ऋषिजी? मलाई लाग्छ अबको एक महिनापछि तपाईँ के गर्दै हुनुहुनेछ भन्ने पनि तपाईँको सेड्युल छ होला। तर एउटा देशको प्रधानमन्त्रीलाई को भेट्न आउँदैछ भन्ने स्केड्युल पनि प्रधानमन्त्रीलाई थाहा छैन यार। मेरो देशको प्रधानमन्त्रीलाई त्यति थाहा छैन। म कस्तो निरीह प्रधानमन्त्रीको नागरिक छु जसलाई
तर भारतका गुप्तचर संस्था रका प्रमुख सामन्त गोयललाई त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष दूतका रूपमा नेपालमा पठाउनु भएको थियो अरे नि।
ओके
त्यही भन्ने किसिमको एउटा टीका टिप्पणी भइरहेछ अहिले।
अब विशेष दूतका रूपमा पठाउँदाखेरि प्रधानमन्त्रीलाई मलाई को भेट्न आउँदैछ भन्ने जानकारी हुँदैन? कूटनीतिक मर्यादामा हुन्छ नि, पहिल्यै सेड्युलहरू तयार हुन्छ नि। र विशेष दूत भेट्न आउँदा सञ्चारकर्मीहरूको सवालमा यसपूर्व के गरिने गरिएको थियो? विशेष दूतका सबै भेटघाटहरूको चाहिँ पहिल्यै सेड्युल मिडियालाई दिइन्थ्यो। हेर्नुहोस्, हामीले गरेका हौँ त्यसरी रिपोर्टिङ। अब मिडियालाई दिइसकेपछि पनि त्यसको बारेमा कुनै पनि विशेष दूतको भेटघाट पश्चात विश्वकै मुलुकहरूले गर्ने अभ्यास के हो? त्यो के हो भने जोइन्ट प्रेस फेस हुन्छ, जोइन्ट प्रेस स्टेटमेन्ट आउँछ। हेर्नुहोस् है, विशेष दूतको भेटघाट भनेको यस्तो हुन्छ। र अर्को कुरा के हुन्छ भने ल ठिक छ, यो सबै कुरा भएनन् अरे, गरिएन अरे, छोडिदिउँ। तर हाम्रै देशको प्रधानमन्त्रीले मलाई दूत पठाउँछु भनेर भनेको थियो, त्यो कर्मचारी पो तपाईँको चाहिँ रको प्रमुख आएछ। कुनै देशको खुफिया तन्त्रको प्रमुख, खुफिया एजेन्सीको प्रमुख अर्को देशका लागि कूटनैतिक दूत हुन सक्दैन के? यो कूटनैतिक मर्यादाको विपरीत हो। यति कुरो थाहा छैन होला। त्यसो भएको हुनाले तपाईँ हाम्रो यस्तो तेजोबध भएको छ, अहिले यो देशलाई सबैभन्दा खतरा विदेशी को माध्यमबाट हुने कोहीबाट नेपालमा छ भने त्यो प्रधानमन्त्रीबाट छ। यो देशलाई सबैभन्दा खतरा कसैबाट छ भने त्यो प्रधानमन्त्रीबाट छ, जसले
तर प्रधानमन्त्री ओली त राष्ट्रवादी भनेर यसअघि उहाँको चाहिँ निकै प्रशंसा पनि हुन्थ्यो।
राजेन्द्र महतोलाई गाली गरेकोले सबैले राष्ट्रवादी भने। अनि राजेन्द्र महतोलाई भोट हो।
उहाँको नेतृत्वमा चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटेर नयाँ नक्सा जारी भयो। त्यस्तो राष्ट्रवादी प्रधानमन्त्रीको कदममाथि तपाईँहरूले प्रश्न उठाउने?
ओके, अब हेर्नुहोस् है त, त्यो त्यति बेला हामीले जे भनेका थियौँ, धेरैले त तपाईँको दीपावली पनि गरे। हामीले त्यति बेला भनेका थियौँ, हेर्नुहोस् ऋषिजी, तपाईँको घरको सिमाना छिमेकीले मिच्यो भने तपाईँले आफ्नो सिमाना चाहिँ नाप नक्सा गर्न पाउनुहुन्छ नि, नापी शाखाको मान्छे ल्याएर नापी विभाग अन्तर्गतको। त्यो पछि अदालतमा मुद्दा गयो भने अदालतले त्यो सिमाना तपाईँको हो कि छिमेकीले मिचेको छ भन्ने कन्फर्म गर्न नाप नक्सा गर्ने आदेश दिन सक्छ। तर तपाईँले पहिल्यै नापी विभागमा चाहिँ एउटा नापी शाखामा निवेदन दिएर अमिन ल्याउन पाउनुहुन्छ, त्यो अमिनले नापेर दिएको नक्सा प्रमाणित हुन्छ। हो त्यस्तै देशको सिमानामा चाहिँ अर्कोले मिचेको छ यो मेरो हो भन्ने क्लेम गर्नु पर्यो भने के गर्नुपर्छ? यसमा अन्तर्राष्ट्रिय अमिन ल्याउनुपर्छ। मैले बुझ्ने भाषामा भनेको है, कानुनविदहरूसँग म यसरी बोल्दिनँ नि, फेरि नागरिकहरूले बुझ्ने गरिकन भन्दैछु। अन्तर्राष्ट्रिय अमिन भनेको के हो? त्यो चुच्चे नक्सा चाहिँ तपाईँको आफैले यतिकै निकाल्ने होइन। हामीले त्यति बेला भनेका थियौँ
त्यसो भए त्यति बेला चुच्चो नक्सा हचुवाको भरमा निकालिएको थियो,
100% त्यो त्यति बेला सत्ता हेर्नु है, त्यति बेला सत्ता जोगाउन चुच्चे नक्सा निकालियो।
सस्तो लोकप्रियताको लागि मात्र।
अहिले चुच्चे नक्सालाई आफैले प्रतिबन्ध लगाए कोषबुकमा चाहिँ नछाप्न, र अस्ति उनैले गरेको भाषणमा पनि पछाडि हाम्रो चुच्चे नक्सा बिनाको चाहिँ नेपालको चाहिँ इमेज राखेर बोले। त्यही चुच्चे नक्साको प्रयोगले त्यति बेला एकचोटि सत्ता बच्यो, अहिले चुच्चे नक्साको प्रयोग नगरेर फेरि सत्ता बचाउने प्रयत्नमा छन्। अब मैले भनेको त्यो अन्तर्राष्ट्रिय अमिन भनेको नि इब्रु भन्ने हुन्छ, इन्टरनेसनल बोर्डर रिसर्च युनिट, जसको मुख्यालयबाट त्यसको रिप्रेजेन्टेटिभ्सहरू हामीले आफ्नै निवेदन दिएर पनि नेपाल सरकारले यहाँ रोबरमा बस्न आइदियो, हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ मापन गर्छौँ भनेर त्यो रोबरमा बसाएर अनि त्यो नक्सा प्रकाशित गर्दाखेरि पछि अन्तर्राष्ट्रिय अदालतले पनि हाम्रो देशहरू बिचमा विवाद भयो भने यो नापी गर भन्ने आदेश दिँदा त्यही इब्रुको रिप्रेजेन्टेटिभलाई पठाउने हो कि नाप्नलाई हो। त्यसको रोबर बिना यत्तिकै नक्सा प्रकाशित गर्नुको अर्थ के थियो भने आफ्नो मालिकलाई घुर्क्याउने, आफ्नो मालिकलाई फकाउने। अघि भनेको त्यो तपाईँको चाहिँ सामन्तको सवालमा धादिङ जिल्लाको प्रहरी प्रमुखलाई यहाँको हेडक्वार्टरबाट तिम्रो जिल्लामा म इन्सपेक्सन पठाउँदैछु, निरीक्षणमा पठाउँदैछु, प्रधान कार्यालयबाट, प्रहरी प्रधान कार्यालयबाट, तिमी तयारी हालतमा बस्नु, कार्यालय निरीक्षणका लागि पठाउँदैछु भनेर फोन आयो भने तपाईँले एआइजी पठाउनु हुँदैछ कि डिआइजी पठाउनु हुँदैछ कि वा प्रहरी प्रवक्ता मात्रै एसएसबी कोही पठाउँदै हुनुहुन्छ कि भनेर धादिङको जिल्ला प्रहरी प्रमुखले सोध्न मिल्दैन कि। सोध्यो भने उसले भन्दैन पनि कसलाई पठाउँदैछु भनेर, भनिरहन जरुरी ठान्दैन पनि, नठान्न पाउँछ। यस्तै दूत कसलाई पठाउँदै हुनुहुन्छ, म दूत पठाउँछु भन्यो, कसलाई पठाउँदै हुनुहुन्छ भनेर यिनको सोध्ने हैसियत भएन, यिनले सोधेनन्।
हो, ठ्याक्कै ठ्याक हो।
हेर्नु है, अब सोध्यो भने भनेनन्, यिनी कुरेर बसिरहेको थिए डिप्लोमेटिक वा पोलिटिकल लेभलको चाहिँ दूत, तर उनले उनको हाकिम पठाइदियो, रको उनीभन्दा माथिल्लो कर्मचारी पठाइदियो। अब
प्रधानमन्त्रीलाई थाहै थिएन त सामन्त गोयल आउँदै हुनुहुन्छ भनेर,
प्रधानमन्त्रीले नै भने हो, मलाई थाहा थिएन, उनले त यस्तो पठाएछन् भनेरै भने हो। यस्तोलाई तपाईँको पठाएछन् भन्ने चाहिँ जुन कर्म,
तर उहाँले अस्वीकार गर्न पनि त सक्नुहुन्थ्यो होला नि।
यसलाई अज्ञातभूत।
कूटनीतिक प्रोटोकल चाहिँ मिचियो भनेर चाहिँ उहाँले अस्वीकार गर्न सक्नुहुन्थ्यो होला।
कस्तो राम्रो, कस्तो राम्रो कुरा गर्नुभयो। हिम्मत भएको भए, साहस भएको भए, राष्ट्रवादी भएको भए हो यो गर्थ्यो कि। म भएको भए त त्यही गर्थेँ, सायद ऋषिजी तपाईँ पनि त्यही गर्नुहुन्थ्यो होला होइन, राष्ट्रवादी हो भने। भोलि मरेर जाने जुनीमा त्यो कति दुई दिनको लोभ गरिरहेको, फेरि कुर्सीमै जीवनको अन्तिम सास फेर्नुपर्छ र त्यत्तिका लागि प्रयत्न गर्न खोजेको त्यो न हो। त्यो भएको हुनाले अघि तपाईँले चाहिँ कस्तो राम्रोसँग जोड्नुभयो, उहाँले त्यसो गरिदिएको भए अनि उहाँ अलिकति भए पनि यस पूर्वको अराष्ट्रवादी छविलाई उहाँले सुधार्न सक्नुहुन्थ्यो, त्यो पनि गर्नु भएन। त्यो भएको हुनाले अघि मैले जोड्दै थिएँ नि, त्यो इब्रुको रिप्रेजेन्टेटिभ्सहरूलाई नराखिकन गरेको जुन थियो त्यति बेला छलछामका लागि गरेको भएको हुनाले हामीलाई पहिल्यै थाहा थियो यिनले यो पछि पनि गर्ने छैनन्, त्यही भएर हामीले चाहिँ त्यति बेला दीपावली गरेनौँ, किनकि यो छलछाम हो। हाम्रो टिस्टादेखि काङ्गडासम्म भएको
नक्सा प्रकाशित हुँदाको सन्दर्भमा भन्दै हुनुहुन्छ तपाईँ।
नक्सा हुनुपर्नेछ। नेपालको नक्सामा पूर्वमा टिस्टा र पश्चिममा काङ्गडा हुनेछ, त्यो मात्रै नेपालको नक्सा हो। नेपालको संविधानमा लेखिएको छ पछि प्राप्त हुन आउने भूभाग समेत नेपाल हुनेछ। हाम्रो संविधानमा नेपालको भूभागको बारेमा लेखिएको छ। यो संविधान जारी हुँदाका बखतको सरहद र पछि प्राप्त हुन आउने भूमि नेपाल। यसैले विश्वका अरू देशले पनि नि ऋषिजी आफूले दाबी गरेको भूमिको पहिल्यै नक्सा चाहिँ त्यो इब्रुको रिप्रेजेन्टेटिभ्सहरूलाई राखेर प्रकाशित गर्छन् कि। संयुक्त राष्ट्रसङ्घले त्यसलाई मान्यता पनि दिएको छ। तपाईँको चाहिँ इजरायलको उसमा घटनामा त्यही भएको हो, अनि प्यालेस्टिनहरूको त्यही भएको हो।
म तपाईँसँग अब तपाईँ एउटा विश्लेषकको रूपमा पनि बताइदिनुहोस्, अहिले जसरी भारतका दुईजना त्यहाँका अधिकारीहरू नेपाल भ्रमणमा आइसकेपछि यो संयोग भनौँ या के भनौँ, नेकपाको विवाद पनि छताछुल्ल भएको छ, बाहिर आएको छ। के भारतकै इसारामा यो भएको हो? यो सबै अहिले जुन ताण्डव देखाइरहेको छ नेकपाले, जुन तमासा देखाइरहेको छ
सुन न, यो पार्टी कहाँ चुनावमा तालमेल गर्दैमा पार्टी मिलेको हुन्छ? अहिले नेकपाको विधान के छ? अन्तरिम मस्यौदा विधान हो क्या यो उनीहरूको। चुनावमा भोट, चुनावमा तालमेल त राप्रपाको महामन्त्री राजेन्द्र लिङ्गदेनलाई पनि भोट हालेर नेकपाले चाहिँ जिताउन कार्यकर्ताले निर्देशन दिएको हो।
राजेन्द्र महतोलाई,
राजेन्द्र महतोलाई सूर्य चिन्हबाट हृदय त्रिपाठी, प्रचण्डले चाहिँ तपाईँको रुखमा भोट हालेको, देउबाले हँस्या धरणमा भोट हालेको होइन, साझा विवेकशीलले नेपाली कङ्ग्रेसलाई भोट हाले फेरि राष्ट्रिय सभामा राधेश्याम अधिकारीलाई। अब यो चुनावमा तालमेल जुन गरेका छन् नि, यसरी हेर्दा त यो सबै पार्टी एउटै हो नि। एमाले र माओवादीले
तर उनीहरू त औपचारिक रूपमा पार्टी एकता भएको होइन र?
अब होइन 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 होइन,
तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी बीच 2075 जेठ 3 मा उनीहरूको एकता भएको होइन?
त्यो हुँदै होइन। किन भन्नु न,
औपचारिक रूपमा घोषणा गरेर एउटै कार्यालय छ, सबै छ, अहिले निर्वाचन आयोगमा एउटै दल छ।
अस्ति चाहिँ तपाईँले सुन्नुभयो होला होइन, उहाँहरूको चाहिँ हाम्रो चाहिँ रघुजी पन्तजी भन्दै हुन्थ्यो कि उहाँहरूको यस्तो हाम्रो यस्तो, केपीओलीजीले जुन भनिरहनु भएको छ नि, यो सबै कुरा तपाईँको चाहिँ न विधान एक भइसकेको छ, न तपाईँको वास्तवमा केन्द्रीय समिति एक भएको छ विधान बमोजिम, न तलसम्मै एक छ। केवल चुनावमा चाहिँ तपाईँको तालमेल गरिएको हो।
चुनावमा तालमेल गर्ने बित्तिकै पार्टी एक हुने भने त राप्रपा र नेकपा एउटै हो, राजेन्द्र महतोको पार्टी र नेकपा एउटै हो। यो फेरि तपाईँको चाहिँ अर्को नेकपा भन्ने र यो तपाईँको नेपाली कङ्ग्रेस एउटै हो देउवाको सवालमा, होइन? त्यो भएको हुनाले यी सबैको सिद्धान्त चाहिँ तपाईँ हेर्नु त, सबैको सिद्धान्त एउटै छ। त्यो सिद्धान्त के हो भने अस्थिरतामा सहमति कायम गरेको छ संविधानमा। 2.5 वर्षपछि फुटाउन, 2.5 वर्षपछि सरकार ढाल्न पाउने सहमतिमा संविधानमा लेखेको छ। यी सबैको सिद्धान्त एउटै हो कि चुनावमा सकेसम्म बढी खर्च गरेर चुनाव जितेपछि पहिलो काम त्यो चुनावमा भएको खर्च असुल उपर गर्ने, त्यसपछि अर्को चुनावका लागि चाहिँ यी सबै एमसिसीका समर्थक होइनन्।
महँगो निर्वाचन प्रणाली।
अनि कहाँ फरक पार्टी हो र? यो एउटै पार्टी हो नि। यी सबै तपाईँको चाहिँ विदेशीबाटै चल्ने हो नि संविधानमै।
त्यसो भए अहिले नेकपाभित्र देखिएको यो आन्तरिक विवाद, शक्ति सङ्घर्षको खास कारण चाहिँ के हो, तपाईँलाई के लाग्छ?
अनि होइन, यसो छ, यो आन्तरिक विवाद इत्यादि हामी भन्छौँ नि।
विश्लेषकको रूपमा सोध्दैछु मैले,
अहिले नेकपा मिलिहाल्यो भने यो देशलाई के फाइदा छ? यो फुट
किन भन्दा एउटै पार्टीको सरकार हुन्छ, स्थिर सरकार हुन्छ।
ओके, एउटै पार्टीको सरकार हुन्छ, तिनले एक कल टेलिफोनको भरमा अर्बौँ लुट्ने, भ्रष्टाचार गर्ने, ईश्वर पोखरेलहरूले यी यस्तै स्वास्थ्य सामग्रीका नाममा भ्रष्टाचार गर्दा कर्मचारीले रोक्नुपर्ने अवस्था बाहेक फाइदा चाहिँ के हुन्छ? ओके, ठिक छ, यिनीहरू चाहिँ तपाईँको फुटेका फुटेका बेफाइदा के हुन्छ देशलाई? केवल यिनीहरूको परिवारका सदस्यहरूले नियुक्ति खाने बाहेक, न्यायाधीश पद बेच्ने बाहेक, राजदूत पद बेच्ने बाहेक, संवैधानिक अङ्गका पदहरू बेच्ने बाहेक, यिनीहरूको परिवार बाहेक जनतालाई फाइदा के छ? यतिका वर्ष के फाइदा भयो? अहिलेसम्म जे जे हुँदै आयो नि, यसको त निरन्तरता कायम छ त। भनेको के हो भने हामीले हेर्नुपर्ने कहाँनिर हो भने संविधानमै अस्थिरता बनाउन सहमति राख्ने, संविधानमै पटक पटक सांसदले सरकार ढाल्न पाउने व्यवस्था राख्ने, तपाईँले संविधानमा चाहिँ सांसदलाई मन्त्री हुन नदिने र सांसदले चाहिँ चुनावमा खर्च गर्न मन नलाग्ने, मन्त्री हुन नपाउने, सर्वबडा गर्न नपाउने, पुलिस प्रशासन चलाउन नपाउने, सांसद गएर कानुन मात्रै लेखेर फर्किने सांसदका लागि चुनावमा खर्च गर्दैन नि त चुनावमा उठ्ने मान्छेले। हो त, मन नलाग्ने व्यवस्था चाहिँ नलेख्ने व्यवस्था चाहिँ तपाईँले गलतै लेख्ने, सहमति नै गरेर, अनि त्यो मकै को बोटबाट चाहिँ उखुको रस आएन भनेर चाहिँ कम्प्लेन गर्ने, यी सबैलाई सहयोग गरौँ न तपाईँ हामी। तपाईँ प्रधानमन्त्री भएपछि तपाईँले चाहेअनुसार काम गर्दा सांसदले अविश्वासको प्रस्ताव ल्याएर विदेशीबाट खरिद बिक्री परेर ढाल्न नपाउने व्यवस्था ल्यायो भने त सबै प्रधानमन्त्रीलाई सहयोग हुन्छ नि। हो, त्यो सहयोग गरौँ न तपाईँ हामी सबैले। किन केपी ओलीले चाहिँ सरकार विदेशीले ढाल्न आँट्यो भनेर रुने, तर सरकार विदेशीले ढाल्न नसक्ने व्यवस्था यो देशलाई किन नभन्ने?
होइन, अहिले तपाईँ चाहिन्छ है ठ्याक्कै यो पार्टीको विषयमा मैले प्रश्न गर्दैछु।
ओके,
जुन अब अहिले पार्टी एउटा विभाजन हुने स्थितितर्फ उन्मुख छ, के यो नेकपा पार्टी अब फुट्छ कि फुट्दैन होला, तपाईँलाई के लाग्छ?
होइन, नेकपा यस्तो हो, यिनीहरूको स्वार्थ त पहिलो कुरा विदेशीबाटै सञ्चालित हो।
यिनीहरूको स्वार्थ के होला,
हिजो चाहिँ एउटा गुट त्यही इन्डियनबाट सञ्चालित, आज अर्को गुट इन्डियनबाट सञ्चालित, त्यसमध्ये अब यतातर्फ भयो भने अर्को विदेशीबाट फेरि तपाईँको चाहिँ भर्याङ लिएर लिएर जाने, होइन? यो विषय संसदीय व्यवस्थामा मिडियालाई अलिकति हेडलाइन हुने, त्यो विश्लेषकहरू हावादारी विश्लेषण गर्ने, फुट्छ कि फुट्दैन कि यो हुन्छ। हामी जानुपर्ने मूल बाटो के हो?
कहाँ हो त, के हो मूल बाटो, त्यो बताइदिनुहोस् न।
हो, अब हेर्नुहोस् है त, हो यो खालको आज हेडलाइन बन्ने अनि ठुल्ठुलो पुरा विश्लेषण गर्ने, होइन, अधिवक्ता, अभियन्ता, यी विश्लेषक भन्नेहरू, यसको कुनै अर्थ छैन। हेर्नु, अर्थ कहाँनिर छ भने त्यो प्रधानमन्त्रीलाई परेको समस्या, हिजो देउबालाई परेको, अस्ति प्रचण्डलाई परेको, भोलि यही विजय गच्छदारलाई पर्न सक्ने समस्या, त्यो नारायणमान बिजुक्सेलाई पर्न सक्ने समस्या के हो? यो नेपाल राष्ट्रलाई परेको समस्या के हो? हाम्रो देश उत्पत्ति भएदेखि अहिलेसम्मको मूल समस्या के हो? कि कहिल्यै पनि नेपाली जनताले आफ्नो सरकार बनाएनन्। सरकार सांसदहरूको खरिद बिक्रीबाट बन्यो, जनताको डाइरेक्ट भोटबाट र निर्णयबाट सरकार बनेन। अघि भनेको जनप्रतिनिधि जस्तो भ्रमात्मक व्यवस्था जहाँ जनता प्रतिनिधि भनेर सबभन्दा थोर भोट ल्याउने चाहिँ पुगेको हुन्छ। त्यसबाट बनेपछि विदेशीबाट बन्छ नै बन्छ। अब हामीले यो सबैको जड भनेको चाहिँ यो पार्टी फुट्ला नफुट्ला, मैले पत्रकारिता गर्दा नि ऋषिजी इमान्दारीपूर्वक भन्छु, राष्ट्रिय दैनिकहरूमा गरेँ होइन, राष्ट्रिय टेलिभिजनहरूमा गरेँ, समाचार सम्पादकको रूपमा रहेँ, समाचार वाचकको रूपमा रहेँ, समाचार विश्लेषणहरू लेखिन्थ्यो। मैले संसदीय रिपोर्टिङ गर्दा नि कहिले पनि म विदेशी च्यानलहरूको लागि पनि नेपालबाट काम गरेँ होइन, अब उनीहरूको लागि पनि मैले सांसदहरूको टाउका गन्ने समाचार विश्लेषण कहिल्यै गरिनँ। मैले संसदभित्रको रिपोर्टिङ गर्दा यो पार्टीमा यतिजना सांसदका टाउका छन्, यसको यतिजना छन्, यसो यसो भयो भने यो हुन्छ, यो विश्लेषण गर्नु जनतालाई गलत बाटोमा लानु हो भन्ने मलाई लाग्यो। मेरो विश्लेषण नराम्रो भयो होला, तर मैले कहिल्यै गरेँ न, म आज गर्छु। हेर्नु है, यो जुट्ने फुट्ने यो सबै यो विदेशीबाट सञ्चालितहरूको यिनको विश्लेषणै गर्नुहुन्न।
अहिले प्रधानमन्त्रीको कुर्सी चाहिँ सङ्कटमा परेको छ कि छैन, तपाईँलाई के लाग्छ?
यस्तो छ, यिनको कुर्सी अहिले ढलो भने यिनले केही काम गर्न नसक्ने भयो भने यो देशलाई धेरै फाइदा हुनेवाला छ। त्यस कारण यो सङ्कट होइन। उनले काम गर्न
त्यसो भए अहिले केपी शर्मा ओलीको आवश्यकता छैन देशमा, उहाँ प्रधानमन्त्रीबाट हटेकै राम्रो हो।
कुनै उहाँ न केपी ओली नजन्मेको भए राम्रो हुन्थ्यो भनेपछि अब आवश्यकताको कुरा अन्य के त जाने कुरै भएन नि। जसले देखिदेखि विदेशीको रको एजेन्ट हो, उसलाई वार्षिक प्रगति विवरण प्रस्तुत गर्छ, आएकोलाई भेट्छ, यस्तो हुन्छ। देशलाई भ्रममा राखेर तपाईँको चुच्चे नक्सा कहिले के बनाएछ होइन, नजन्मेको भए हुन्थ्यो भने चाहिँ अरू विश्लेषणै जरुरी भएन नि।
अब हामी कार्यक्रमको उत्तरार्धतिर छौँ।
यो व्यवस्थाभित्रको एउटा छ, एउटा गुण छ है उहाँको, एकदमै जस्तो अवस्थामा पनि त्यो घृणास्पद हिसाबले भए पनि मान्छेको मनोबल कस्तो हुनुपर्छ, नकारात्मक भए पनि कसरी आत्मविश्वासको तह चाहिँ कायम राखिरहनुपर्छ भन्ने एउटा शिक्षा चाहिँ केपी ओलीबाट लिन सकिन्छ। यो चाहिँ हो।
हालै मात्र भन्नुभएको छ म एकदम स्वस्थ छु, तन्दुरुस्त छु, अझै मेरो दारी पनि अहिले त राम्रो भएर आयो भन्नुभएको छ।
अनि मेरो हजुरबाले भन्नुहुन्थ्यो, सबै केस सेतो भइसकेर झरिसकेपछि पनि अलक्षिणी मान्छेहरूको चाहिँ कालो कपालहरू उम्रिन थाल्छ भन्नुहुन्थ्यो कि मेरो हजुरबाले। पुरा भएको सबै एकचोटि झरिसक्यो भने दाँत पनि पलाउँछ नि, फेरि सबै दाँत झरिसकेर फेरि दाँत पनि पलाउँछ। हेर्नु, यो चाहिँ अलक्षिणी मान्छेहरूको हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यो कमिला मर्ने बेलामा प्वाख पलाउँछ होइन। अब तर म उहाँको फेरि अझै 100 वर्षको आयुको कामना गर्छु है। त्यो चाहिँ
अब अहिले उहाँले चाहिँ नेकपा विवाद समाधानको गर्नको लागि नयाँ सूत्र अघि सार्नु भएको छ, युवा पुस्तालाई अब हामीले चान्स दियौँ भन्नुभएको छ। के यो साँच्चीकै उहाँले युवा पुस्तालाई चान्स दिनको लागि हो कि यो क्षणिक रूपमा चाहिँ प्रभावित पार्नको लागि हो?
व्यवस्थामा चान्स दिने कुरा गरियो भने त्यो मान्छे अघि फेरि पनि भने राजनीतिका दृष्टिले त नजन्मिए पनि हुन्छ।
अब मेरो विकल्प कोही छैन, माधव कुमार नेपाल पनि हुनुहुन्न, पुष्पकमल दाहाल प्रचण्ड पनि हुनुहुन्न, अरू कोही पनि छैन, अब युवालाई अघि सारौँ, राजनीतिक रूपमा युवालाई अघि बढाउँ भन्नुभएको छ।
अब हो अनि हो, मैले अघि ओके मैले भन्दै थिएँ, त्यो ब्वाँसोको पुस्ता नयाँ होस् कि पुरानो होस् त्यो ब्वाँसो नै हुन्छ।
यो उहाँको विचार कस्तो लाग्यो तपाईँलाई?
नयाँ पुस्ता नै हो केपी ओली पनि, नयाँ पुस्ता नै हो देउवा पनि, मनमोहनको पुस्ता होइन। पुस्ता नयाँ वा पुरानो होइन, व्यवस्था के छ, यही व्यवस्था तपाईँको जहाँ सांसद खरिद बिक्री गर्ने व्यवस्था छ, यही व्यवस्था जहाँ विदेशीले हाम्रो सरकार बनाउने र ढलाउने व्यवस्था छ, यही व्यवस्था जो दुई दलीय होइन, यही व्यवस्था जहाँ right to recall right to reject छैन, हो यो व्यवस्थामा अब नयाँ नयाँ चाहिँ खानेहरू आए भनेर त्यसले केही अर्थ गर्दैन।
त्यसो भए अहिलेको अवस्थामा नयाँ पुस्ता कुनै योग्य छैनन्,
नयाँ पुस्ता भन्दा अलिकति बढी पुरानो पुस्ता ठिक छ, मान्छे रिसालो नि योभन्दा।
अहिलेकै पुस्ता ठिक छन् त्यसो भए नयाँ पुस्ताको तुलनामा।
तपाईँ गगन होइन, तपाईँ गगन थापा र योगेश भट्टराईलाई केपी ओली र देउवा भन्दा कति फरक देख्नुहुन्छ? दुइटै एमसिसीका समर्थक, कहाँ विचार?
तर विचारको दृष्टिकोणमा हेर्नुहोस्,
दुवैजना यो मातृभूमिलाई विदेशीबाट होइन,
एउटा ऊर्जाशील देशलाई केही गर्नुपर्छ भन्ने विचार लिएर अघि बढ्नु भएको छ उहाँहरू।
यो त सपाट विश्लेषण हो। हेर्नु है त, दुवै एमसिसीका समर्थक, दुवै विदेशी रक्सीका ब्रान्डका चाहिँ तपाईँको चाहिँ प्रशंसक र फ्यान र त्यसको प्रचारक, जसलाई हरेक शरीरमा लगाउने कपडादेखि लिएर सम्पूर्ण विदेशी चाहिन्छ, सम्पूर्ण कुरा। बरु बिहान उठेर जाँदै गर्दा नि मर्निङ वाकमा त्यो हाम्रो चाहिँ तुलसी गिरी सरी हाम्रो चाहिँ प्रदीप गिरी जस्ता मान्छेहरू एक अँगालो पत्रिका बोकेर आइरहेको हुन्छन् मर्निङ वाकमा, ओहो के छ स्वागत बाबु भन्दै रातभरि तपाईँको चाहिँ विदेशी ब्रान्डमा झुमेको छ, बिहान 10 बजेसम्म सुतेको छ, संस्कार संस्कृतिको कुनै मतलब छैन, हेर्दैखेरि विदेशी देखिन्छ सबै। अब त्यस्तो मान्छे ढिलो जन्मेर मात्रै युवा हुन्छ, ढिलो जन्मेर मात्रै योग्य हुन्छ। यिनीहरूको विचार बुढा नेताहरूको भन्दा झन् खराब छ।
त्यसो भए तपाईँले नेकपाभित्र नेतृत्व लिन सक्ने युवाहरू देख्नु भएको छ कि छैन?
होइन, नेकपाकै जरुरी छैन, संसदीय व्यवस्थाकै जरुरी छैन।
ठ्याक्कै होइन, अहिलेको अवस्थामा हामीले बहस गरिरहँदाखेरि त अब नेकपाको विकल्प छैन अहिले, जनमत त उनीहरूलाई नै छ।
होइन होइन, विकल्प छ, विकल्प छ। कहाँ जनमत हुनु? अघि नै मैले भने, हेर्नु है, यो मैले यतिकै तर्कका लागि गरिरहेको छैन नि। तपाईँले
होइन, संसदीय निर्वाचनबाट त उनीहरू नै निर्वाचित भएर आएका छन्, उनीहरूकै सांसदहरू निर्वाचित भएका छन्।
ओके भएका छन् त जे भएको छ त्यही भइरहेको छ। हाम्रो व्यवस्था के छ भने संविधानमा ऋषिजी, संविधानमा चाहिँ युवा पुस्तालाई ल्याउन पाइँदैन है भनेर लेखेको छ कि। संविधानमा के लेखेको छ भने नि, संसदीय दलको नेता भएपछि मात्रै प्रधानमन्त्री हुन पाइन्छ। हेर्नुहोस्, अब संसदीय दलको नेता कसरी हुन्छ? नेपाली कङ्ग्रेसको सदस्यता लिएको 7 वर्षपछि मात्रै त्यो मान्छेले केन्द्रीय सदस्यको रूपमा एउटा तह पाउन सक्छ। क्रियाशील सदस्यभन्दा अगाडि साधारण सदस्य छ फेरि, त्यसले गर्दा 10 वर्ष पुग्छ अनि मात्रै सांसद हुन पाउँछ। अब हेर्नुहोस्, त्यो सांसद भइसकेपछि आफ्नो संसदीय दलको नेता हुनुपर्छ। आफ्नो संसदीय दल बहुमत नपुगेपछि अरू पार्टीको सांसदहरूको विश्वास लिनुपर्छ, त्यो भनेको खरिद गर्नुपर्छ। अब तपाईँ नेकपामा हेर्नुहोस्, पार्टीको साधारण सदस्यता प्राप्त गर्ने, त्योभन्दा अगाडि परीक्षणकाल, त्यसपछि सङ्गठित सदस्यता प्राप्त भएको 10 वर्षपछि मात्रै उसले सांसदको टिकट पाउने बराबरको केन्द्रीय सदस्य मात्रै हुन्छ।
जे जस्तो भए पनि अहिले त नेकपा र नेपाली काङ्ग्रेस बाहेक त हामीले सोच्न सक्ने अवस्था छैन, कोही विकल्पको रूपमा त्यस्तोहरू खडा भएका छैनन्।
एकैछिन होइन, ओके, सोच्न सक्दैनौ। कस्तो कस्तो राम्रो कुरा गर्नुभयो, कोही खडा भएका छैनन्, तर यी पार्टीको विधानमै के छ भने युवालाई आउन दिनु हुँदैन लेखेको छ। किनकि 10 वर्षपछि मात्रै अब राष्ट्रपति हुन्छु भनेर सोचेको 2 वर्षपछि ट्रम्प हुन सक्दो रहेछ। हो, त्यस्तो नेपालमा किन हुँदैन? यिनीहरूको पार्टीको विधानमा चाहिँ बुढो भएपछि मात्रै हुनुपर्छ लेखेको छ कि। क्रियाशील सदस्यता प्राप्त गरेको 10 वर्षपछि मात्रै, सङ्गठित सदस्यता प्राप्त गरेको सरी 7 वर्ष र 10 वर्ष पछि मात्रै संसदमा पहिलो प्रवेश हुन्छ। संसदीय
त्यस भए युवाहरूलाई प्रधानमन्त्रीले जुन भनेका थिए युवाहरूलाई अघि सारौँ भनेर, यो चाहिँ प्रधानमन्त्रीले फगत अहिलेको विवाद मत्थर गर्नको लागि मात्रै भन्नुभएको हो।
हो झुटको खेती न संविधानले दिन्छ न उनकै पार्टीको विधानले दिन्छ। उनकै पार्टीको विधानले बुढोलाई मात्रै दिनुपर्छ लेखा छ।
अब अन्तिममा तपाईँको स्वतन्त्र राष्ट्रिय अभियान नेपालले के गर्दैछ अहिले?
अनि हामी अहिले हो एकदमै एकदमै हामीले अहिलेसम्म गरेको काम भनेको राइट टु रिजेक्टका लागि यो देशको सरकारलाई निर्देशनात्मक आदेश गरायौँ।
तपाईँहरू कुरा गर्दै हुनुहुन्छ, भाषण गर्दै हिँड्नुहुन्छ, तर काम चाहिँ के गर्नुभयो अहिलेसम्म?
हामीले नेपालको सिमाना आज मात्रै होइन, फेरि 2058 साल, मैले त 51 सालदेखि हो यसमा हात हालेको, सबभन्दा अन्तिममा 2058 सालको साउन 13 गते मैले चाहिँ त्यसको बारेमा लेखाएको छु होइन। नेपालको सिमाना, यो सिमाना सहितको नेपालको ओरिजिनल आधिकारिक मानचित्र सर्वोच्च अदालतले माग गरेको विषय मैले धेरै ठाउँमा भनेको छु होइन। यो विषय चाहिँ तपाईँको भएको छ। हामीले गर्दै आएका काम त देशभरिको बलात्कार विरुद्धको चेलीबेटीको मुद्दाहरू हामी निःशुल्क हेरिरहेका छौँ होइन। बलात्कार विरुद्ध सेल्फ डिफेन्सको ट्रेनिङहरू देशैभरि सञ्चालन गरेका छौँ। गुगलमा गएर आत्मरक्षा बलात्कार विरुद्धको भनेर युनिकोडमा कसैले हेऱ्यो भने हाम्रो चाहिँ फोटादेखि लिएर 10 वर्ष अगाडिदेखिको सबै देखिन्छ। यी कामहरू गर्ने त हामीले जे सक्छौँ त्यो गर्ने हो, तर त्यो बाहेक कानुनी रूपमा सुधार, जस्तो तपाईँको आइफा अवार्ड रोक्ने कुरा भयो होइन, लगायतका धेरै विषादीयुक्त पदार्थ विदेशबाट ल्याउने कुरामा त्यसलाई रोक्ने कामहरू भयो। यी कामहरू हामीले व्यावसायिक हिसाबले पनि आफ्नो दक्षता भएको हुनाले नै गऱ्यौँ। अब त्यो बाहेक हामी एउटै कुरो भनिरहेका छौँ कि यो देशको मूल समस्या भनेको नेपालको सरकार विदेशीले ढाल्ने र बनाउने हो, जो प्रधानमन्त्रीहरूले नै भनिसक्नु भएको छ। विदेशीले ढाल्ने र बनाउन नसक्ने व्यवस्थाको स्थापना गर्यो भने 51% जसले ल्याउँछ उसले सरकार बनायो। भोलि के स्वागत नेपालको आउँछ र? यिनै काङ्ग्रेसको आउँछ, यिनै एमालेको आउँछ, यिनै माओवादी वा विजय गच्छदारहरूको आउँछ, उनीहरू नै बनुन्, तर सिस्टम बसोस् नेपालमा। हामी किन यो सबै अभियान चलाउनेहरू, नयाँ पार्टी खोल्नेहरूले यो कुरो किन भन्दैनन्? किनभने ओके,
अबको योजना तपाईँको के छ? तपाईँहरूले नयाँ पार्टी नै खोल्दै हुनुहुन्छ अरे हो?
हामी त सोझै देखिदेखि नै यो पार्टी नै हो होइन।
अभियान हो, तर अब राष्ट्र बचाउ अभियान भन्ने पनि पार्टी दर्ता थियो है योभन्दा पहिला, हेर्नु है, त्यो मुभमेन्ट जोडिएकोहरू पनि पार्टीको रूपमा चाहिँ हुन्छ।
तर अहिले त अभियानको रूपमा तपाईँहरूले चलाइरहनु भएको छ।
तर हामीले भनेको के भने हामी राजकीय सत्ता परिवर्तन गर्ने कुरामा छौँ, शासकीय स्वरूपलाई परिवर्तन गर्ने कुरामा छौँ, पोलिटिकल सिस्टम चेन्ज गर्ने कुरामा छौँ, यो संविधान फ्याँकेर नयाँ संविधान ल्याउने कुरामा छौँ भनेपछि यो राजनीति होइन र यो त पूर्ण रूपेण राजनीति हो नि त। अनि जनतालाई यो राजनीति होइन, यो दल होइन।
तपाईँहरूले निर्वाचन आयोगमा दल दर्ता गर्दै हुनुहुन्छ?
हाम्रो निर्वाचन आयोगमा दल दर्ता हुँदैछ, यो चैत्रमा दर्ता हुँदैछ र हाम्रो पहिलो निर्वाचनमै सबै अहिले 77वटा जिल्ला कमिटीहरू।
सबै को को समेटिँदैछन् तपाईँको नयाँ दलमा छोटकरीमा?
ओके, अब यसमा चाहिँ जस्तो अहिलेसम्म पनि मलाई कसैले नदेखेकै फेस हो, अहिलेसम्म मान्छेहरूले नदेखेकै फेसहरू हुनेछन्, तर नेपालका किताब पढ्ने मान्छेहरू हुन् भने उनीहरूले चिनेका मान्छेहरू हुनेछन्। नेपालका समाचारहरू चाहिँ राम्रोसँग हेर्ने मान्छेहरू भने समाचार पढ्ने के गर्ने मान्छेहरू होइनन् कि समाचारले कभरेज दिएका मान्छेहरू हुनेछन्, जो प्राकृतिक बौद्धिक मान्छेहरू हुनेछन्, ती लगभग म र मभन्दा चाहिँ आसपासका उमेरका मान्छेहरू हुनेछन्। 37वटा देशमा विभाग तपाईँको वैदेशिक समितिहरू भइसक्यो, 77वटै जिल्लामा समितिहरू भइसक्यो, 57वटा पेसागत सङ्गठनहरू भइसक्यो, नेपालको सबै पालिकाका कमिटीहरू गठन भइसक्यो, अब वडा कमिटीहरू हुँदैछ र हरेक वडाबाट उम्मेदवारले आफ्नो मात्रै भोट पाउने हो भने पनि हाम्रो सबै वडामा उम्मेदवार हुनेछ। यसको लागि हामी चाहिँ बढिरहेछौँ।
अहिले विश्वको शक्तिशाली राष्ट्र अमेरिकामा नयाँ राष्ट्रपति आउनु भएको छ, जो बाइडेन निर्वाचित हुनुभएको छ, डोनाल्ड ट्रम्पलाई पराजित गर्दै, अहिलेको वर्तमान राष्ट्रपतिलाई पराजित गर्दै उहाँ अहिले नयाँ राष्ट्रपति भएर आइसकेपछि नेपाललाई हेर्ने दृष्टिकोण र अन्य कुराहरूमा नेपाललाई चाहिँ केही प्रभाव पर्छ कि पर्दैन होला?
एउटा चिलले अर्को चिललाई जित्यो भने अरू परेवाहरू खुसी भएर रमाउनुको कुनै अर्थ छैन। संसारको जुनसुकै डाँडाहरूमा चाहिँ शान्तिका सेता परेवाहरू चाहिँ शान्तिको गीत गाएर बसुन्, त्यहाँबाट हामीले उडाउँ, त्यसलाई चिलले खान्छ नै खान्छ, किनकि चिल अमेरिकाको राष्ट्रिय पन्छी पनि हो। अहिले ती दुईटा चिलहरूमध्ये एउटा चिलले जितेको वा हारेकोमा केही चिलवादी परेवाहरू नेपालमा पनि वाह वाह गरिरहेका छन् वा अनुहार अँध्यारो बनाइरहेका छन्।
त्यसमा तात्विक रूपमा केही फरक पर्दैन जसले जिते पनि।
कुनै फरक छैन, कुनै फरक छैन। अब तपाईँको चाहिँ अमेरिकी गठबन्धन सेना लगायतको चाहिँ षड्यन्त्र
अहिले यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC केही समय अघि चाहिँ निकै टड्का रूपमा देखियो थियो, विवादित पनि बन्यो, त्यसलाई नेपालमा लागू गर्ने कि नगर्ने, त्यो कार्यान्वयन गर्ने कि नगर्ने MCC भन्ने विषयमा पनि विवाद भयो। यसमा चाहिँ के देख्नुहुन्छ तपाईँ अब?
Millennium Challenge Corporation is an institution होइन, तर we should talk about Millennium Challenge Compact. त्यो कम्प्याक्ट चाहिँ तपाईँको एउटा अनुबन्ध होइन, एउटा सम्झौता। त्यो धेरै चाहिँ नेकपाका नेताहरूले चाहिँ अरूहरूलाई क्वेसन पनि गर्नुभएको थियो कि यो एमसिसीको फुल फर्म पनि के के भनेर, त्यो खासै अर्थ त छैन, तर पनि उहाँहरूले भन्नुभएको उहाँहरूलाई जवाब होस् भनेर मैले भनेको कि किन होला 6.8 ले ठ्याक्कै भन्यो होइन कि all of the individual who are involved with MCC will be immune from all of the jurisdiction of tribunals in the court of Nepal. यदि उनीहरूको कुनै पनि चाहिँ अपराधमा संलग्नता रहेछ भने पनि नेपालको अदालतमा मुद्दा लाग्दैन। नेपालको न्यायाधीशलाई गोली हानेर मारो भने पनि, आर्मीलाई गोली हानेर मारो भने पनि तिनीहरू चाहिँ इम्युन हुनेछन्, उन्मुक्त हुनेछन्। त्यसबाट लेखेको छ। हामीले गर्ने कामहरूमा इन्डियाको सहमति लिनुपर्ने कुरा तपाईँको चाहिँ 5A ले व्यवस्था गरेको छ। हो, यसको पक्षमा सबै पार्टीहरू नेपालका किन छन् होला? यसको चाहिँ अब तपाईँको चाहिँ बाइडेनले गर्ने कुरा जुन छ
हो, बाइडेन र MCC Nepal, यो दुई तिनवटा विषयलाई जोडेर तपाईँले अन्तिममा भनिदिनुहोस् न।
हो, उसको बाइडेनको चाहिँ अझै पनि डोनाल्ड ट्रम्पभन्दा पूर्वका जति पनि गतिविधिहरू थिए, यो त ट्रम्पले गरेको त होइन। त्यो भएको हुनाले उसका नीति अझ तपाईँको चाहिँ प्रखर रूपमा, अझ बढी तपाईँको चाहिँ कडा रूपमा विश्व सामु चाहिँ आउनेछन्। अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ अलिकति जे हो त्यो स्ट्रेट फरवार्डले देखाइदियो, तर बडा सबै थोक मिलाएर चुनाव चाहिँ जसरी पनि जित्नुपर्छ भनेर बाइडेनले मत प्राप्त गरेको न हो। त्यो भएको हुनाले उनको चाहिँ मैले हेर्दाखेरि उनी तपाईँको नोम चोम्स्कीको प्रशंसक हो, यो अस्टिन क्लिनको प्रशंसक हो, जो अलिकति कम्युनिस्ट लिटरेचरको चाहिँ त्यहाँ लिड गरिरहेका मान्छेहरू चाहिँ हुन्, थिए चोम्स्की लगायतका। यसले गर्दा उनीहरू अझ कट्टरतावादी हुन्। जो कट्टरतावादी हुन्छ नि खासमा त्यसले चाहिँ बाहिर मिठै मिठै कुरा गर्छ, राम्रै कुरा गर्छ। नेपालका लागि तात्विक रूपमा केही पनि फरक छैन र अमेरिकनहरूको इन्ट्रेस्टमा काम गर्ने त फेरि नेपालभित्रका नेताहरू छन्। यसो भएको हुनाले नेपालका लागि अझ खतरनाक दिनहरू आउँदैछन्।
हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।